नै तपाईँको हाम्रो बात चल्दै थियो। विशेष गरेर कलकत्ता ललित कला एकाडेमी,
एक मिनट।
ललित कला एकाडेमी अनि विश्व भारतीको सहयोगमा चाहिँ कोलाबोरेसनमा चाहिँ हामीले एउटा त्यो वर्कसप गर्ने विचार गर्दैछौँ दार्जिलिङमा। अनि के माथि चाहिँ गर्ने भन्दा चाहिँ मैले चाहिँ स्पेसली यिनीहरूलाई के रिक्वेस्ट गरेँ भन्दा प्रायः वर्कसप त हामी गरिरहन्छौँ, तर योपालि चाहिँ हामीले विशेष गरेर थाङ्गा पौवा आर्टमाथि, यो चाहिँ एउटा ट्रेडिसनल आर्ट हो, आर्ट फर्म हो। हुन त मान्छेले बुद्धिस्ट आर्ट भन्छ, तर वास्तवमा यो बुद्धिस्ट चाहिँ होइन। यसको ओरिजिनली हेरेर ल्यायो भने चाहिँ खासमा प्योरली गोर्खा आर्ट हो, गोर्खा नेपाली भन्छ। अब यहाँ त कन्ट्रोभर्सल कुरा गर्नु पनि अप्ठ्यारो हो, तर यो चाहिँ प्योरली नेवारी आर्ट, नेवारहरूले गर्ने। नेवारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुद्धिज्म र हिन्दुइज्म मिक्स हुन्छ उनीहरू। अनि अहिले थाङ्गा पेन्टहरू पनि वर्ल्डको टप टप क्लासहरू चाहिँ प्रायः तपाईँले बाहिरतिर नेवारी नै भेट्छ, बज्राचार्य चित्रकारहरू भन्ने। अनि उनीहरूको चाहिँ के छ ट्रेडिसनल वर्क हो। अनि अहिले हालैमा चाहिँ यसको त्यो मार्केटले गर्दा लाख लाखमा बिक्री भएकोले गर्दा चाहिँ अहिले चाहिँ गुम्बामा लामाहरूले पनि सिकेर उनीहरूले नै गर्ने एउटा यो प्रोसेस प्रथा भएर आयो क्या तपाईँको। तर कुरो चाहिँ के छ भन्दा यो चाहिँ उनीहरूभित्र मात्रै सीमित भयो। किन भन्दा चाहिँ उनीहरूले के गर्यो भन्दा चाहिँ यसो खालको डर अब त्यो हामीलाई हालिदियो कि यो नक्सा जोसुकैले बनाउनु हुँदैन, बनाउँदा एउटा लाइन पनि कोर्दाखेरि यताउति मिस्टेक भन्छ, नानीहरू लाटालुटो हुन्छ, परिवार निसन्तान हुन्छ, डर भयो क्या त मान्छे त्यहाँ चाहिँ काम गर्नै छोड्यो। हुँदाखेरि चाहिँ उनीहरूसँग मात्रै सीमित भयो। फेरि यसलाई चाहिँ आर्ट वर्कमा चाहिँ गन्ती गर्दैन, अहिले पनि एक्सेप्ट गर्दैन आर्टमा चाहिँ। यो चाहिँ आर्ट चाहिँ भन्दैन, किन भन्दा यसमा चाहिँ आर्टमा चाहिँ त्यो आर्टिस्टहरूको एउटा आफ्नो आफ्नो उनीहरूको आइडेन्टिफिकेसनल त्यहाँनिर उयो हुनुपर्छ, त्यो आइडेन्टिटी हुनुपर्छ, कुन चाहिँ पेन्टरले कसले गरेको त्यो चिन्नुपर्छ। तर यसमा चाहिँ हुँदैन। हेर्नुहोस् यो स्टाइलमा सबै एउटै प्रकारको देख्छ पेन्टिङ, जसले गरेको पनि सिग्नेचर गरेन भने चिन्दैन। सो मैले चाहिँ यसलाई चाहिँ के गर्नु खोजेँ भन्दा यसलाई चाहिँ हामीले चाहिँ मार्केटमा ल्याउँ। जस्तो मार्सल आर्ट पनि पहिला ब्रुसलीको चाइनामा चाइनाभित्र मात्रै सीमित थियो, उनीहरूको सेल्फ डिफेन्सको लागि बाहिर नसिकाउनु भन्ने उनीहरूको त्यो एउटा भनाइ थियो। निन्जा भयो, साउलिङ भयो, भित्र मात्रै गर्थ्यो उनीहरूको सेल्फ डिफेन्स, तर बाहिर चाहिँ उनीहरूले गरेन। जब ब्रुसली बाहिर निस्क्यो, अमेरिकामा गएर पढ्नु गयो, त्यति बेला उसले मार्सल आर्टलाई चाहिँ बाहिर फ्लोरिस गर्यो, उसले अरूलाई पनि सिकाएर त आज हामीले बुझ्छौँ कराटे कम्फू भन्ने। सो यसलाई पनि अब चाहिँ हामीले बाहिर ल्याउनुपर्छ। ठिकै छ नि त, यो ट्रेडिसनल हो उनीहरूको थाङ्गा पेन्टिङ, उनीहरूको हामी चलाउँदैनौँ छुन्नु। तर कुरो चाहिँ के छ, यसलाई हाम्रो आफ्नो स्टाइल शैली त दिनु सक्छौँ नि त। सो हेर्नुहोस् यहाँनिर जस्तो थाङ्गा स्टाइलको जुन चाहिँ छ फेसहरू हुनुपर्ने हो गुम्बातिर, वेयर यहाँनिर मेरोमा छैन फेरि त्यो खालको। अनि फेरि एउटा कुरो के छ भन्दाखेरि थाङ्गा बनाउँदाखेरि आर्टिस्टहरूले के गर्यो भन्दा मङ्कहरू सबै त बुद्ध हुँदैन, चिनाउनु पर्यो। सो उनीहरूले चिनाउनुको लागि चाहिँ के गर्यो भन्दा बुद्धको टाउकोमा चाहिँ डल्लो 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 बनाइदियो, जस्तो कि त्यो निग्रोहरूको जस्तो कपाल बनायो। सो हामीले बुद्ध भन्थ्यौँ, तर जब कि बुद्ध त नेपालीको छोरा, छेत्रीको छोरा भन्छ, शाक्य वंश, तर हाम्रोमा त फेरि त्यस्तो कपाल हुँदैन, यो त निग्रो त होइन। सो त्यो एउटा रियालिटी हेर्नुको लागि, गराउनुको लागि चाहिँ मैले के गर्छु, कहिले पनि डल्लो डल्लो बनाउँदिनँ म, बरु लट्टे कपाल बनाउँछु। सो यो कतिवटा कुरो हामीले यसलाई रियालिटीमा हालेर यसलाई पनि अब चाहिँ आर्टको वर्ल्डमा मार्केटमा चाहिँ यसलाई चाहिँ एक्सपोज गरौँ ल्याउँ भन्ने चाहिँ एउटा हाम्रो कोसिस छ कि त्यही माथि नै हामीले यहाँ आज काम गर्दैछौँ। अनि यो काम चाहिँ अब यहाँ मात्रै होइन, हाम्रो दिल्ली कलकत्तातिर बाहिर पनि हुन्छ, नेसनल इन्टरनेसनल पनि हामी गर्ने कोसिस गर्दैछौँ। अब
यहाँनिर आज जुन चाहिँ तपाईँहरूको वर्कसप भइरहेछ है, यो यसमा चाहिँ तपाईँहरूको कतिजना आर्टिस्टहरू हुनुहुन्छ?
यहाँ चाहिँ खासमा तपाईँको 5जना छ अहिले चाहिँ फर the time being, किन उनीहरूले 5जनै माग्यो तपाईँको।
हजुर,
फेरि अब आर्टिस्ट ल्याउनु पनि यहाँ चाहिँ गाह्रो छ, किन भन्दा प्रायः यो अब थाङ्गा पेन्टिङ गर्दा लामाहरू हुन्छ, उनीहरू बिजी हुन्छ फेरि गुम्बामै हो। अनि कस्तो प्रकारले म्यानेज गरेर हामी 5जना चाहिँ अहिले गर्दैछौँ यहाँनिर।
तपाईँहरूको यो जुन चाहिँ कार्यक्रम चाहिँ कहिलेदेखि सुरु भयो?
यो अस्ति 3 तारिकदेखि सुरु भएको, हाम्रो 8 तारिकसम्म छ तपाईँको।
ए, 8 तारिकसम्म। तपाईँको शुभ नाम?
मेरो महेन्द्र थामी।
महेन्द्र थामी। तपाईँ यो जुन चाहिँ अर्गनाइजिङ गर्नुभएको छ है, अर्गनाइजिङ कमिटीको के हुनुहुन्छ तपाईँ?
यसमा चाहिँ खासमा जिम्मा चाहिँ मलाई नै दिएको छ उहाँले, सुपरभाइजर जस्तो चाहिँ मलाई नै दिएको छ। सो मेरो अर्गनाइजमा नै, मेरो यसमा नै सबै यो अहिले कामहरू चल्दैछ, मेरोमै चल्दैछ।
तपाईँको सुपरभिजनमा हुन्छ।